ल साथीहरू, आज हामी चाहिँ फेरि नेपाली मुभी साराङ्गी फिल्म हेर्न हामी सिप मलको सिनेको थिएटरमा आइसकेका छौँ। ल साथीहरू, म यहाँ अब साराङ्गी फिल्म हेर्न आएको छु। विशेष गरेर आज कस्तो छ तपाईँहरूलाई देखाउन प्रयास गरिरहेको छु।
यही सारङ्गी रेटेर आफ्नो कर्म पुरा गरे। तैँले पनि अब पुर्खाको बिँडो धान्नुपर्छ। भगवानले नै हामीलाई गीत गाएर खा भनेर पठाएका हुन्। मलाई मेरा पुर्खाले जे सिकाए तैँले पनि नजी आफ्ना सन्तानलाई सिकाएस् है।
दर्शकवृन्द, आज विशेष गरेर नेपाली कथानक चलचित्र साराङ्गी बहराइनको सिप मलमा प्रदर्शन भएको धेरै महिना भइसकेको छ, धेरै हप्ता भइसकेको छ। जुन नेपाली कथानक चलचित्र साराङ्गीमा विशेष गरेर पूर्णबहादुरको भूमिका र एउटा सानो बालक उहाँको छोराको भूमिका एकदम राम्रो रहेको छ। र यस मुभीले, यस चलचित्रले विशेष दिनु खोज्नुभएको सन्देश के छ भने, जब गरिब दुखीहरू बुवा आमाहरू आफ्नो छोराछोरीहरूको लागि कति दुःख अनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू यस मुभीले सन्देश दिएको छ। र विशेष गरेर यो चलचित्रमा जातीय छुवाछुतको विषयलाई लिएर विशेष जोड दिएको छ। जुन हाम्रो समाजमा घटेका घटनाहरूलाई लिएर यो चलचित्र तयार गरिएको छ। सायद यो चलचित्र बहराइनमा अन्तिम हुन सक्छ। यदि तपाईँहरू पनि हेर्न बाँकी हुनुहुन्छ भने सिपमलको सिनेमा थिएटरमा आएर तपाईँहरू यो चलचित्र हेर्न सक्नुहुन्छ भन्दै आजको मेरो यो स्पेसली मुभी भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।